FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। मधेसमा जलस्रोत सङ्कट बढ्दै 60% हाते पम्पमा पानी सुकेको संसदीय समितिको ठहर। आउँदो 3 दिन देशका विभिन्न ठाउँमा वर्षा तथा केही क्षेत्रमा मुसलधारेदेखि आरी घोप्टे वर्षाको सम्भावना, सतर्क रहन आग्रह। म्यानमारमा सैन्य कुको 5 वर्षपछि पहिलो पटक नेत्री आङसान सुचीसँग विदेशी प्रतिनिधिको भेट। र एक वर्षमा 4 अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना गर्दै नेपाल भलिबल सङ्घ। बीएफएम बुलेटिन अब विस्तारमा। मधेस प्रदेशमा खानेपानीको सङ्कट झन भयावह बन्दै गएको र 60% भन्दा बढी हाते पम्प सुकिसकेका राष्ट्रिय सभाको एक समितिले निष्कर्ष निकालेको छ। विकास, आर्थिक मामिला तथा सुशासन समितिको आजको बैठकमा पेश भएको मधेस प्रदेशमा खानेपानी, सरसफाई तथा जलस्रोत व्यवस्थापन सम्बन्धी अध्ययन प्रतिवेदन 2083 अनुसार मधेसमा पानीको सङ्कट गहिरिएको पाइएको हो। समितिका सभापति कृष्ण प्रसाद पौडेलका अनुसार भूमिगत जलस्तर 2 देखि 3 मिटरसम्म घटेका कारण मधेसका 8वटै जिल्लामा हाते पम्प, इनार र ट्युबवेलहरू सुकेका छन्। धनुषाको हंसपुर जस्ता ठाउँमा 90% सम्म हाते पम्प सुकेको प्रतिवेदनमा भनिएको छ। जलवायु परिवर्तन, चुरे भावर क्षेत्रको विनाश र गिट्टी बालुवाको अनियन्त्रित उत्खननका कारण प्राकृतिक रूपमा पानी पुनर्भरण हुन नसक्दा यो सङ्कट निम्तिएको प्रतिवेदनमा उल्लेख छ। जिल्ला अदालत भक्तपुरले मेडिकल व्यवसायी दुर्गा परसाईलाई म्याद नथपी रिहा गर्न आदेश दिएको छ। आइतबार राति भक्तपुरको निकोसेराबाट पक्राउ परेका परसाई विरुद्ध प्रहरीले म्याद थप नगर्ने अदालतको निर्णयसँगै उहाँ छुट्ने हुनुभएको हो। प्रहरीले उनी प्रहरीले परसाई विरुद्ध साइबर अपराध, राज्य विरुद्धको कसुर र सार्वजनिक शान्ति विरुद्धको कसुर गरी 3वटा मुद्दामा अनुसन्धान गर्न सरकारी वकिल कार्यालय मार्फत 7 दिनको म्याद मागेको थियो। तर अदालतले म्याद थप गर्न अस्वीकार गरेपछि प्रहरीले उहाँको रिहाई प्रक्रिया अघि बढाएको छ। आउँदो 3 दिन देशका विभिन्न ठाउँमा वर्षा तथा केही क्षेत्रमा मुसलधारेदेखि आरीघोप्टे वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार आज देशका पहाडी भूभागका 1-2 ठाउँमा तथा लुम्बिनी प्रदेशको तराईका 1-2 ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको छ। यस्तै कर्णाली प्रदेशका पहाडी क्षेत्र तथा लुम्बिनी प्रदेशका पहाडी र तराईका 1-2 ठाउँमा आरी घोप्टे वर्षा हुन सक्ने भन्दै विभागले सतर्कता अपनाउन आग्रह गरेको छ। विभागका प्रवक्ता विभूति पोखरेलका अनुसार बितेको 24 घण्टामा देशका सबैजसो ठाउँमा मध्यम वर्षा भएको छ भने केही ठाउँमा अत्याधिक वर्षा भएको छ। बर्दियाको ताराताल, कास्कीको याङ्जाकोट, चितवनको केही ठाउँ लगायतमा 24 घण्टामा 100 मिलिमिटरभन्दा धेरै वर्षा मापन भएको छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली पहाडी तथा तराईका 1-2 ठाउँ र लुम्बिनी प्रदेशका पहाडी तथा तराई क्षेत्रमा अत्याधिक वर्षाको सम्भावना रहेको छ। यस्तै कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी क्षेत्रका केही ठाउँमा अति भारी अर्थात् आरीघोप्टे वर्षा हुन सक्ने विभागको मौसम बुलेटिनमा उल्लेख गरिएको छ। भोलि र पर्सि पनि देशभर मनसुन सक्रिय रहनेछ। विभागले आज काठमाडौँ उपत्यकासहित देशका विभिन्न जिल्लामा बहने ससाना नदी तथा खोलामा बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूहरू सरकार बनाउने र गिराउने विषयमै केन्द्रित हुनु सबैभन्दा ठूलो गल्ती हुन पुगेको स्वीकार गर्नुभएको छ। आज 24औं बोतले स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो स्वीकार गर्नुभएको हो। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौं।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौँ बीएफएम बुलेटिनमा। अब पालो अन्तर्राष्ट्रिय खबरको। म्यानमारकी नजरबन्दमा रहेकी लोकतान्त्रिक नेत्री आङसान सुचीले आज अन्तर्राष्ट्रिय रेडक्रस समिति आइसीआरसीका प्रतिनिधिसँग भेटवार्ता गर्नुभएको छ। म्यानमारको राष्ट्रपति कार्यालयले निकालेको विज्ञप्तिमा म्यानमारमा रहेका आइसीआरसीका आवासीय प्रतिनिधि आर्नोद डे बाकले बिहान आङसान सुचीलाई भेट गर्नुभएको उल्लेख गरिएको छ। सन् 2021मा भएको सैन्य कुपछि सुची र कुनै विदेशी प्रतिनिधि बीच भएको यो पहिलो सार्वजनिक भेटवार्ता हो। सेनाले सन् 2021 फेब्रुअरीमा सुची नेतृत्वको निर्वाचित सरकार अपदस्थ गरेपछि उहाँलाई पक्राउ गरी विभिन्न आरोपमा जेल चलान गरेको थियो। त्यसपछि म्यानमारमा गृहयुद्ध चर्किएको छ। गएको अप्रिलमा सैन्य प्रमुख मिन आङ ह्लाङ नागरिक राष्ट्रपति बनेपछि सूचीको सजाय घटाएर घरमै नजरबन्दमा राख्ने निर्णय गरिएको थियो। 81 वर्षीय सूचीमाथि लगाइएका आरोपहरूलाई अधिकारवादी समूहहरूले भने राजनीतिक रूपमा प्रेरित र बनावटी भन्दै आएका छन्। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। नेपाल भलिबल सङ्घले आर्थिक वर्ष 2083-84 को वार्षिक खेल कार्यक्रम सार्वजनिक गरेको छ। भलिबल सङ्घको तालिका अनुसार एक वर्षभित्र सङ्घले 4 अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना गर्नेछ। सङ्घका अनुसार नेपालमा काबा महिला च्याम्पियन्स लिग, काबा पुरुष भलिबल च्याम्पियनसिप, काबा पुरुष च्यालेन्ज कप र थ्री नेसन्स कप आयोजना गरिनेछ। काबा महिला च्याम्पियन्स लिग आउँदो भदौ 16 गतेदेखि 22 गतेसम्म काठमाडौँमा हुने तय भइसकेको छ। सङ्घले राष्ट्रिय स्तरमा पुरुष तथा महिला राष्ट्रिय भलिबल प्रतियोगिता, क्लब च्याम्पियनसिप, प्रधानमन्त्री कप, राष्ट्रिय बीच भलिबल, 19 वर्ष मुनिको राष्ट्रिय प्रतियोगिता, महिला फ्रेन्चाइज लिग र पुरुष भलिबल लिग सञ्चालन गर्ने कार्यक्रम पनि सार्वजनिक गरेको छ।
बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। मधेसमा जलस्रोत सङ्कट बढ्दै 60% हाते पम्पमा पानी सुकेको संसदीय समितिको ठहर। आउँदो 3 दिन देशका विभिन्न ठाउँमा वर्षा तथा केही क्षेत्रमा मुसलधारेदेखि आरीघोप्टे वर्षाको सम्भावना, सतर्क रहन आग्रह। म्यानमारमा सैन्य कुको 5 वर्षपछि पहिलो पटक नेत्री आङसान सुचीसँग विदेशी प्रतिनिधिको भेट। र एक वर्षमा 4 अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना गर्दै नेपाल भलिबल सङ्घ। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।